सुकुम्बासीलाई अपराधी करार गरेर उहाँले के गर्नुभएको छ, एक महिनादेखि चाहिँ हिरासतमा राख्नुभएको छ। त्यो सामान्य प्रश्न छैन। उहाँले संविधानको उल्लङ्घन त गर्नुभयो। पञ्चायतकालमा हात्ती लगाएर घर भत्काइन्थ्यो भने अहिले डोजर लगाएर चाहिँ उहाँले चाहिँ बस्ती उजाड बनाइदिनु भयो। संवैधानिक व्यवस्थालाई नै अस्वीकार गर्ने अधिकार फेरि सरकारले राख्दैन, त्यो पनि गर्नुभयो। भूमिहीन सुकुम्बासीहरूलाई बेघरबार बनाउनु भयो। यहाँलाई थाहा छ, राम्रोसँग जनताले पनि अनुभूति गरेको छ कि संविधानको भाग 3 को धारा मलाई 37 मा आवासको हक छ। हो, हाम्रो संवैधानिक मौलिक हकभित्र आवासको हक छ। विकल्प बिना जनतालाई विपदमा पुर्याउने है, विकल्प बिना वर्षौँदेखि बसेका चाहिँ सुकुम्बासी घर टहरा बनाएर बसेका जनताहरूलाई सडकमा ल्याउने काम र अहिले होल्डिङ सेन्टरको नाममा हिरासतमा, त्यो पनि असाध्यै हिटलरको ग्यास च्याम्बर जस्तो हिरासतमा सबभन्दा बढी पीडा दिएर होइन, अपराधीको व्यवहार गराएर सुकुम्बासीलाई अपराधी करार गरेर उहाँले के गर्नुभएको छ, एक महिनादेखि चाहिँ हिरासतमा राख्नुभएको छ। त्यो सामान्य प्रश्न छैन। उहाँले संविधानको उल्लङ्घन त गर्नुभयो। संविधानको भाग 3 को धारा 37 को मौलिक हकको, आवासको मौलिक हकको व्यवस्थालाई उहाँले स्वीकार गर्नुभयो। उहाँले चाहिँ समग्र भूमिहीन सुकुम्बासीहरूलाई घर बस्तीहरू जलाउनु भत्काइदिनु भयो। पञ्चायतकालमा हात्ती लगाएर घर भत्काइन्थ्यो भने अहिले डोजर लगाएर चाहिँ उहाँले चाहिँ बस्ती उजाड बनाइदिनु भयो। गरिबहरूको चाहिँ अहिले यति धेरै हुर्मत लिनुभयो कि झन्डै 3 जनाले आत्महत्या पनि गर्नुभयो। त्यस कारणले भन्यो कि बालेन सरकारकै बालेनजीकै डोजर आतङ्क कारणले, उहाँहरूकै घर भत्काइएकै कारणले, उहाँहरूलाई बेघरबार बनाएकै कारणले उहाँहरू आत्महत्या गर्न बाध्य हुनुभयो। त्यस कारण आत्महत्या दुर्सान मुद्दा अरूलाई लाग्दा बालनलाई किन लाग्दैन, यो प्रश्न छ। दोस्रो कुरा, उहाँले समग्रता हाम्रो संवैधानिक अधिकार छ, ट्रेड युनियनको अधिकार, विद्यार्थी सङ्गठन, मजदुर सङ्गठन, कर्मचारी सङ्गठन, भले यसलाई नियमन गर्ने अनुशासनको दायरामा ल्याउने कुरा त सरकारको चाहिँ अब प्राथमिकताभित्र पर्छ नै, क्षेत्राधिकारभित्र पर्छ, तर नियन्त्रण गर्ने, संवैधानिक व्यवस्थालाई नै अस्वीकार गर्ने अधिकार फेरि सरकारले राख्दैन, त्यो पनि गर्नुभयो। भले सम्मानित अदालतले जे जे निर्णय बालेन सरकारले गरेको छ, एक महिनाको बिचमा सबै निर्णय सम्मानित अदालतले के गरेको छ, उल्ट्याइदिएको छ। किन उल्ट्याइदियो, यहाँ बहस चल्छ, किन उल्ट्याइदियो? न्यायपालिका चाहिँ अब बालेनको पक्षमा भएन, होइन। न्यायपालिकाले न्याय सम्पादन गर्न त संविधानको मातहतमा बसेर गर्नु पर्यो, कार्य सम्पादन गर्दा कानुनको मातहतमा बसेर कानुनका धारा उपधारा टेकेर उहाँले न्याय सम्पादन गर्नु पर्ला नि। बालेनजीको आदेशको भरमा जसरी डोजर आतङ्क चलो, जसरी पुलिसका डन्डा चले, त्यसै गरी न्यायाधीशले त डन्डा चलाउन मिल्दैन थियो, कलम चलाउन मिल्दैन थियो। संविधान सम्मत निर्णय गर्ने प्रक्रियामा के भयो, न्यायपालिकाले चाहिँ सबै निर्णयहरू उल्ट्याइदिनु पर्ने। उहाँले प्रक्रिया पुरा नगरिकन पूर्वाग्रह प्रतिशोधकै आधारमा के गर्नु, विभिन्न गिरफ्तारी सुरु गर्नुभयो।